हर्क साम्पाङको विरोध, बाफ रे बाफ रे बाफ, ल त बालेनको राजीनामा चाहियो रे भनेर उसले चाहिँ भइरहेको सदनको बैठक पनि बहिष्कार गरेर हिँड्यो आज। देख्नुभयो होला तपाईँहरूले, अहिले नेपालको यो एकदमै चाहिँ हाइलाइटेड भएको चाहिँ यो खबर हो होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले चर्चामा आएका। अब म आफै भन्न चाहन्छु, यो नगरपालिका होइन, नगरपालिकाको मिटिङ होइन, यो सदनको, राष्ट्रिय सदनको, गरिमामय सदनको यो चाहिँ मिटिङ हो है।
आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो।
त्यो पनि नीति तथा यो कार्यक्रम चाहिँ छलफल गर्ने बारे हो।
सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्।
प्रधानमन्त्री किन आएन, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्दै हर्क साम्पाङले चाहिँ यसरी विरोध गरेर छोडेर हिँड्यो हुन्छ। कतिसम्म उग्र भएको होइन हाम्रो हर्क साम्पाङ राई, अलिकति बुझ्नु पर्यो काका तपाईँले, किनभने यो तपाईँको मेयर होइन, धरानको मेयर होइन तपाईँ, यो धरानको मिटिङ होइन, यो बुझ्नु पर्यो हजुरले।
मान्य सदस्यहरू, अब म।
र अर्को कुरा के छ भने हर्क साम्पाङ राईले चाहिँ जसरी आज चाहिँ सदन एकदमै यो पहिला काङ्ग्रेस एमाले माओवादीले जसरी चाहिँ पुरा सदनै अवरोध गरेर हामी यो गर्दैनौँ हामी त्यो गर्दैनौँ भन्थ्यो नि, अहिले नयाँ भनाउँदा के फरक पायो त? ल हेर्नुहोस् त, प्रधानमन्त्रीले सवाल जवाफ गर्ने समयमा पक्कै दिन्छन्, त्यो हामीले पनि बुझेका छौँ, दिनुपर्छ, जनताको आवाज सदनको आवाज उसले चाहिँ एक एक गरेर जवाफ दिनुपर्छ। तर आजको दिनमा यी आजै अहिले लिएर आइदियो, अहिले बोकेर ल्याइदियो भन्नु त यो स्वभाव दिँदैन त। यो चाहिँ हर्क साम्पाङका संसदकी पार्टी र हर्क साम्पाङले चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ है। मैले विरोध गर्न खोजेँ होइन, तर यो गलत भयो। अहिले नभए पनि कुनै दिन त पक्कै आएर जवाफ त देला नि त होइन। काममा गरिरहेछ, देश विकास हुने प्रक्रिया जारी छ, अध्यादेश ल्याइरहेको छ, धेरै कुराहरू बदलिरहेको छ, धेरै कुराहरू चाहिँ हेरबदल भइरहेको छ। तर हाम्रा यस्ता नयाँबाट आशा गराउँदा भनेकाहरू नि यसरी उछिट्टेर उही काङ्ग्रेस एमाले माओवादी जस्तै अब डुप्लिकेट भनौँ न, यी डुप्लिकेट बनेर चाहिँ छोडेर हलै छोडेर विरोध गरेर बालेन राजीनामा दिए, बालेन कसको के को राजीनामा दिने? बहुमतको सरकार राजीनामा दिन्छ? दिँदैन। त्यही भएर मिलेर अगाडि बढ्नुहोस्। तपाईँलाई त बालेनले त एकदमै माया गर्छ त हो, हरेक कुरामा तपाईँलाई त सपोर्ट गरिरहेको देख्छौँ है हामी आम जनताले हेर्दा चाहिँ। तर तपाईँले बालेनको खैरो खन्या छ, खैरो खन्या छ, खैरो खन्या छ, किन खैरो खन्या तपाईँ? म त्यो पो अचम्म लाग्छ है। हामी विदेश बस्दा पनि हामीलाई त कस्तो लाग्छ भने हर्क साम्पाङ र बालेन मिलेर अगाडि बढोस् जस्तो लाग्थ्यो हिजो अस्तिमा। अहिले त के लाग्छ, पटक्कै मन नपर्ने नेता मध्ये एउटा तपाईँ पर्नुहुन्छ है, एउटा जातीयवादले पनि पर्नुहुन्छ। अर्को कुरो तपाईँको उपाध्यक्षको पनि म्यान पावर तस्कर भनेर हामी यहाँ विरोध गरेका गरेछौँ, तपाईँको तस्कर निस्किएछ, 23वटा उजुरी परेछ तपाईँको उपाध्यक्षलाई, थाहा पाउनु भयो होला महिला उपाध्यक्षलाई हजुरलाई हेर्नुहोस् त। हो, यी सब कुराहरू बुझ्नु पर्यो पहिला, विरोध मात्रै गरेर हुँदैन हर्कजी, काममा अगाडि बढाउनुहोस्, साथ दिनुहोस् बालेनलाई। तपाईँहरू दुईजना मिल्यो भने यो देश कहाँ पलट हुन्छ। तर काङ्ग्रेस एमाले माओवादी जस्तो बन्यो भने त उही पहिलाको पारा हुँदैन। ल हेर्नुहोस् त, आजको सदन त्यसै अवरुद्ध गरेर हिँडेर के पाउनुभयो? केरा